रमाइलो हुन्छ। अरू किन चाहियो होइन।
हो नि दाइ। भ्याइसक्यो अब त।
अब घरको यसो गर्नु पर्यो।
भ्याइसक्यो अब त।
ए बोला न बोला कि, बोला न बोला कि, बोले पनि सम्झनै होला कि। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। बोला न बोला कि, माया लगाइहालौं भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौं भने नि ठिक छैन जमाना।
ए हुर्रा हुर्रा त्यसरी भएन भन्नु। त्यो मूल्याङ्कन गर्नेमा भजन तोड्दै थियो अरे, भजन नचाहेर प्रथम भयो क्या होइन। त्यो त्यसो भने चाहिँ म भजन असाध्यै भजन तिरेमा भजन गीत आएर फर्स्ट हुन्छ भने हामीले पनि देउसीरै भइले भन्नु
डान्स गर्नको लागि लुङ्गी लगाइराखेँ हामीले गाइदिउँ न ती त है।
ल ल गीत
ल ल ल निकाले ल।
त्यो हाँसो हो।
हो।
हे
पढ्दै
अँ
हजुरलाई
ऊ त्यता छ कि मम्मीको मोबाइल
अहिले पनि नहोस् नराम्रो गोर्खा मनकामना।
त्यहीँ छ, त्यहीँ मोबाइलहरूमै छ।
माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हजुरलाई हाम्रो, हजुरलाई हाम्रो, अहिले पनि नहोस् नराम्रो
भेटाएन भेटेन गुनु।
के
जोड्देऊ जोड्दा अहिले। आलु यहाँ बस न।
माया के भनी बोलाउँ पहिलो दिनैमा। माया के भनी बोलाउँ पहिलो दिनैमा।
ए यो हो बेटा।
अब माला लाउनेमा पाँच राख्नु पऱ्यो।
हेरेर।
झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
हे मर्छु भनी नगर चिन्ता, नगर जसरी मरिन्छ एक दिन।
गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। नगर चिन्ता, नगर चिन्ता, जसरी मरिन्छ एक दिन गोर्खा मनकामना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। यो घमाइलो घाम लाग्यो घमाइलो, अर्को साल नि गर्ने हो रमाइलो। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। घाम लाग्यो घमाइलो, घाम लाग्यो रमाइलो, अर्को साल नि गर्ने हो रमाइलो। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
त्यो एक्सर्साइज हुन्छ क्या, एक्सर्साइज सधैँ नाच्ने गर्ने।
खोइ त।
गाइयो गीत सम्झनी बिर्सनी गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। हरियो खुर्सानी।
पँध्यालो मै छैन, अँधेरो मै छैन, आउनु फुल बिसाउने
कोही छैन। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। पँध्यालो मै छैन, पँध्यालो मै छैन, आउनु फुल बिसाउने कोही छैन। गोर्खा मनकामना झ्याप्पै माया लगाइहालौँ भने नि
तपाईँलाई गीत गाउन मन लाग्यो कि लागेन? सम्झनाहरू आयो कि आएन गाउँको? ल धन्यवाद। अब म फेरि फुपूलाई सोध्न गइरहेको छु। फुपू नमस्ते। अनि तपाईँलाई कस्तो लाग्यो आज? रमाइलो लाग्यो? गाउँको याद आयो कि आएर त?
गाउँको याद आएछ।
हो, गाउन मन लाग्छ?
जानु मन थियो, खुट्टै हिँड्दैन।
हो, ल तपाईँलाई धेरै धेरै तपाईँको खुट्टा भएन नाच्नलाई?
अँ।
ए ल फेरि नाच्ने है पछि। ए ल हस् हुन्छ त नि। ल अब हाम्रो फुपूलाई है। ल फुपू नमस्ते,
नमस्ते बाबु, नमस्ते।
आज कस्तो भयो त नि तपाईँलाई?
ए भतिजाको घरमा त्यसरी रमाइलो भयो, सोच्दा जस्तो भएकै छैन, ठुलो भतिजो रङ रङ भएछ हाम्रो नि।
रमाइलो लाग्यो?
रमाइलो लाग्छ बाबु, 6 महिना जस्तो भयो।
गाउँघरको याद आएको कि आएको छैन?
त्यसरी आएछ बाबु, के गर्नु,
यसरी गाउनुहुन्थ्यो गाउँमा पनि?
त्यसरी गाउँथ्यो।
यसरी गाउनुहुन्थ्यो? ल अब यसरी नै रमाइलो फेरि अर्को वर्ष पनि गर्ने।
गर्ने।
अर्को वर्ष चाहिँ अलि राम्रोसँग गीत गाएर प्र्याक्टिस गरेर आउनु होला है।
अलि सुन्छ कि बाबु, स्वर 70 पुग्यो।
हस् त नि, हस्। हाम्रो आमा आउनुभएको छ। ल आमा नमस्ते। आमा
नमस्कार।
आज कस्तो लाग्यो आमालाई तिजपछिको आजको तरकारी कार्यक्रम?
साह्रै रमाइलो लाग्यो नि कान्छा, त्यसरी यस्तो दिदीबहिनी अनि सबै भेटघाट कार्यक्रम गर्दा साह्रै रमाइलो लाग्यो, गाउँ बिर्सेँ म त।
हो, धेरै रमाइलो लाग्यो। यो सम्झना पनि रहनेछ। अस्ति चाहिँ अलिक त्यो विशेषताले गर्दाखेरि अलिक भेट सबैसँगै हुन पाइएन। आज तपाईँलाई गाउँको याद पनि आयो। धेरै धेरै तपाईँले धेरै धेरै मिठो गीत गाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्
फेरि अर्को वर्ष पनि फेरि यसरी रमाइलो गर्नुपर्नेछ।
हस् हस् हस्, नमरी बाते कान्छाको साथी फेरि गरौँला नि रमाइलो।
हुन्छ त है त आमा। आमा नमस्ते। कार्यक्रममा अब आमालाई सोध्दैछु, आज कस्तो लाग्यो आमा?
रमाइलो लाग्यो बाबु, आफ्नो छोराछोरी के अरे सबै दिदीबहिनी दाजुभाइ सबै भेट हुँदा धेरै धेरै खुसी लाग्यो। मेरो छोराछोरी नाति नातिनाहरू सबैलाई मेरो धेरै धेरै आशीर्वाद छ।
अर्को वर्ष पनि यसरी नै रमाइलो गर्नुपर्छ।
नमरी बातै गर्ने हो।
हस् हुन्छ त नि, धन्यवाद। ल दिदी, ल हाम्रो बाबालाई म आजको लागि कस्तो भयो कस्तो लाग्यो म प्रतिक्रिया लिँदैछु। बाबा नमस्ते।
हजुर, शुभमङ्गलम।
बाबाको नाम के हो?
मेरो केशर थापा मगर हो। मेरो चाहिँ च्यानलमा चाहिँ केशर मगर मात्रै छ। तसर्थ आज यो तिजको पनि पछाडिको दिनमा सबै चेलीहरू, दिदी बहिनीहरू सँग यो हाम्रो एफडी साहब लक्ष्मण गुरुङको जेठो छोराको घरमा र सब परिवार, दुवै घरको सब परिवार, छोरा बुहारीहरू अनि भाउजूहरूसँग यो रमाइलो रूपमा सायद तिजको खाजा पहिला पहिला हामी सानो हुँदामा ए छोरा मान्छे भएर पनि यो तिजो खुवाउन आएको भनेर हाम्रो आमाको पछि जाँदाखेरि माइतीहरू त्यसो भनेर शर्माउँथ्यो। अहिले त हाम्रो म पनि आएर धेरै मिल खाजा खाएर रमाउनु भयो। तसर्थ मैले यो के गरेर सम्झन्छु भने यो कतै हुन्छ घामै घाम, कतै हुन्छ छाया, कतै हुन्छ घामै घाम, कतै हुन्छ छाया, मरेपछि को हो को मरुन्जेलको माया। यो मरेपछि को हो को मरुन्जेलको माया त्यो कि जम्मा हाम्रो चार जिन्दगी छ, चारवटा मात्रै छ। यो चार दिनको जिन्दगीमा नगर गुमाना भनेर किन सुन्दर दुःख गर्नु, दुःख मान्नु, कसैलाई होच्याउनु पच्याउनु नभए पनि हामीहरू समग्र नेपालीपनको यो झोराहरू जस्तो मैले गाउँ सम्झँदा सम्झँदै गाउँै बिर्से जस्तो लाग्यो, बिर्सिगयो गाउँ त। बिना दिदीबहिनीले त भन्नुहुँदैछ रमाइलो बिराउने होइन नाच्ने, हामी जे जस्तो जस्तो ठाउँमा छौँ यो रमाइलो। फेरि पनि यो दिनहरू हामीले बाँचिरहौँ, नाचिरहौँ, हाँसिरहौँ, खुसी रहौँ होइन, निरोगी रहौँ। त्यसैले यो घरलाई अथवा यो समाजलाई हाम्रो पनि एउटा दान, शब्दको दान हो, अनि गीत बिदायो गीतको दान हो। हामीले आर्थिक दान दिन नसकौँला, हामीले भौतिक शरीर दान दिन नसकौँला, तर यो शब्दको पनि दान हुन्छ। यसलाई हामीले दानको रूपबाट सबै दिदीबहिनीहरूले मान्यता अन्यत्र दिनु होला। यो रमाइलो भयो, अब खाना माथि खाना अहिले के भयो, कहिले के भन्छ अरे, कहिले खाँपे माथि खाँपे, कहिले सिद्रा सिकाइ भन्ने, कोही कोही बेला खानै नपाएर हिँड्ने होला। अहिले खाँपे माथि खायो, बिहान खायो, फेरि दिउँसो खायो, फेरि फेरि खाने भन्दा त पहिला तिरै बहिनी भ्याएर घर त खाँदा खाँदा बिमार हुन्छ होइन भनेर चिन्ता पनि लाग्छ। र यो धेरै खुसी रमाइलो साथ अब अहिले हाम्रो कान्छासँग, बाबाको छोरो कान्छासँग, तिरे छोरोसँग हामी भेटभाट गर्न पाउँदा खुसी छ।
अनि बाबालाई चाहिँ गाउँको चाहिँ याद चाहिँ भुले जस्तो छ, कस्तो छ गाउँको याद? गाउँमा पनि यसरी गाउनुहुन्थ्यो?
गाउँमा धेरै रमाइलो गरेर हिँड्थ्यो होइन, बिदाएर हिँड्थ्यो, नाचेर हिँड्थ्यो। तसर्थ त्यो ठाउँलाई छोडेर आउँदामा होइन कहाँ गएर पहिले मन बिगार होला भनेर भन्थ्यो। यहाँको त्यो गाउँभन्दा रमाइलो लाग्यो कि झन् रमाइलो लाग्यो। गाउँलाई त अब बिर्सिँदै जान्छौँ होला। सायद यो च्यानलबाट यसो सब्सक्राइब गर्दा यसरी देखाइदिनु पायो भने गाउँको पनि अचम्म पर्ला। यही छ मेरो होइन। अनि तिजको अब यो 22 साल तिजको शुभकामना दिँदै म बिदा हुन्छु। होस् त है।
हुन्छ त सम्पूर्णलाई बिदा माग्न चाहन्छु र आजको यो तिज दरखाने कार्यक्रम पनि समापन गर्न चाहन्छु। धन्यवाद।